एकाइ 2, विकास र विकासका पूर्वाधार। पाठ 3, नेपालमा सङ्घीयता। 1. सङ्घीयता भनेको के हो? उत्तर, सङ्घीयता शासन सञ्चालनको विभिन्न ढाँचामध्येको एउटा शासकीय अवस्था बुझाउने अवधारणा हो। यो लोकतान्त्रिक विकेन्द्रीकरणको एक महत्त्वपूर्ण अवधारणा र उच्चतम रूप हो। यसमा सङ्घीय र प्रादेशिक विकासको अवधारणालाई आत्मसात गर्दै स्रोतको उचित बाँडफाँड र परिचालन तथा आर्थिक, सामाजिक र धार्मिक विभेद कम गरी सबै क्षेत्रको समानुपातिक विकासका लागि देशलाई सङ्घीय संरचनामा रूपान्तरण गरिएको हुन्छ। यो अवधारणाले शक्तिको बाँडफाँड केन्द्र, प्रदेश र स्थानीय तहमा गर्दछ।
2. नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तनहरू औल्याउनुहोस्। उत्तर, नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तनहरू निम्न छन्। 1. सामूहिक शासन पद्धतिको विकास। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको गठनमा जनताको सक्रिय सहभागिताले सामूहिक शासन पद्धतिको विकास प्रारम्भ भएको छ। 2. प्रतिस्पर्धात्मक विकास। प्रदेश तथा स्थानीय तहका बीचमा विकासका लागि प्रतिस्पर्धा बढ्न थालेको छ, जसले विकासलाई तीव्रता दिएको छ। 3. स्थानीय आत्मनिर्भरता। सबै कुरामा केन्द्रको मुख ताक्ने परम्पराको अन्त्य भई स्थानीय तहहरू आत्मनिर्भर र अधिकार सम्पन्न भएका छन्। 4. समावेशिता र सामाजिक न्याय। समावेशिता र सामाजिक न्यायले प्रश्रय पाएको छ, साथै जनसहभागितामा वृद्धि भएको छ। 5. अपनत्वको भावना। सबै जाति, वर्ग, लिङ्ग, क्षेत्र आदिमा आफ्नो अपनत्वको भावना विकास भएको छ र विविधतामा एकताको स्थिति पनि बलियो बनेको छ। 3. सङ्घीयतामा स्थानीय सरकारको प्रमुख कार्यक्षेत्रको उल्लेख गर्नुहोस्। उत्तर, सङ्घीयताको संरचनामा स्थानीय सरकारको मुख्य कार्यक्षेत्रहरू निम्न छन्। 1. स्थानीय सेवाको व्यवस्थापन, तथ्याङ्क र अभिलेख सङ्कलन। 2. स्थानीय स्तरका विकास आयोजना तथा परियोजना सञ्चालन। 3. आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापन। 4. आधारभूत स्वास्थ्य र सरसफाई, वातावरण संरक्षण तथा जैविक विविधताको संरक्षण। 5. स्थानीय पूर्वाधार निर्माण, जस्तै सडक, खानेपानी, सिँचाइ। 6. स्थानीय कर सङ्कलन, पुस्तकालय सञ्चालन र साना जलविद्युत आयोजनाहरू। 4. नेपालमा सङ्घीयताको सफलताका लागि महत्त्वपूर्ण पक्षहरूको विश्लेषण गर्नुहोस्। उत्तर, विभिन्न आन्दोलनको पृष्ठभूमिमा नेपाललाई 2065 साल जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल घोषणा गरियो। नेपालको सन्दर्भमा सङ्घीयता नयाँ प्रयोग भएकाले यसको कार्यान्वयनका क्रममा केही जटिलता र दुविधा देखिनु सामान्य हो। यस्ता जटिलता र दुविधालाई न्यूनीकरण गर्दै अघि बढ्न सके सङ्घीयताको सफल र प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ। सङ्घीयताको मूल मर्मलाई सबैले आत्मसात गरी सोही अनुसार सबै तहका ऐन कानूनको निर्माण र प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ। यसका लागि केन्द्र सरकारले समन्वयकारी भूमिका निर्वाह गर्नु जरुरी छ। त्यस्तै जनप्रतिनिधिले आफूलाई जनताको सेवकका रूपमा लिई इमान्दारिताका साथ काम गर्नु आवश्यक छ। सुशासन र अवसरको न्यायोचित वितरणमा क्रियाशील हुन आवश्यक छ। यस प्रकार विकास र समृद्धि, आत्मनिर्भर र स्वावलम्बी अर्थतन्त्र, रोजगार र स्वरोजगारको अवसर, गुणस्तरीय शिक्षा र स्वास्थ्य, कानूनी राजको स्थापना जस्ता कुरामा ध्यान दिन सके नेपालमा सङ्घीयताको सफल कार्यान्वयन गर्न सकिन्छ।